नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। विश्वका जुनसुकै देशमा बगिरहेका किन नहुन्, हरेक नदी खोला, ताल, जलाशय, झरना वा विशाल समुद्र सबैको आफ्नो सभ्यता हुन्छ, किंवदन्ती हुन्छ। यिनमा मानिसको आस्था, संस्कार, जीवनशैली जोडिएको हुन्छ। यी ऐतिहासिक हुन्छन् र स्वतन्त्र पनि। नेपालकै हरेक साना ठूला नदी, जलाशय, संस्कृति, परम्परा, आस्था जीवनसँग कहीँ न कहीँ जोडिएका छन्। महाकाली एक यस्तै नदी हो जसले पश्चिमी सिमानामा रहेर नेपाल भूमि भएर अनन्तकालदेखि बगिरहेको छ। महाकाली नदीमा केवल पानी मात्रै बगिरहेको छैन, नेपाली सभ्यता, पहिचान, पुर्खाको वीरता, काली आसपास क्षेत्रका स्थानीयको दैनिकी सुख दुःख, सिंगो मुलुक र नेपाली जनताको इतिहास, वर्तमान र भविष्य समेत बगिरहेको छ अनि यो बगि नै रहनेछ। तर पछिल्ला केही दशक यता नेपालको काली नदीमा अर्कैको दादागिरी र बक्रे दृष्टि चलिरहेको छ। काली अतिक्रमण गर्ने, वारीपट्टि नै सडक विस्तार गर्ने, सो क्रममा विशाल विशाल चट्टानहरू विस्फोट गराएर नेपाली गाउँहरू डुबानमा पार्दै आएको विस्तारवादको पट्टी बाँधेको भारतले पछिल्लो पटक ती भन्दा पनि अमानवीय र क्रूर व्यवहार देखाएको छ। भारतले नेपालका लागि लगाएका असंख्य गुण नभएका होइनन्, तर ती केही गुणका बदलामा नेपालीलाई भारतले पीडै पीडाको आहालमा डुबाउँदै आएको छ। महाकाली नदी तर्ने क्रममा रहेका एक नेपाली झुन्डिएको तुहिन काटिदिएर भारतीय अधिकारीले हदैसम्मको बर्बरता देखाएका छन्। वैदेशिक रोजगारीको सपना बोकेर आफ्नै भूमि पुग्न कष्टका साथ काली तर्दै गरेका ब्यास गाउँपालिका 2 राङथान बस्तीका 35 वर्षीय जयसिंह धामी झुन्डिएको तुइन भारतीयले चुट्टाइदिँदा उनी शुक्रबारदेखि महाकाली नदीमा बेपत्ता भएका छन्। वैदेशिक रोजगारीको खोजीमा काठमाडौँ पुग्ने योजनासहित शुक्रबार बिहान घरबाट निस्किएका थिए जयसिंह धामी। काठमाडौँ पुर्याउने बस चढ्न उनलाई दार्चुलाको सदरमुकाम खलङ्गा आउनुपर्ने थियो, तर बर्खाका कारण नेपालकै बाटो प्रयोग गर्न सम्भव थिएन। केही साथीका साथ लागेर उनी भारतको भूमि हुँदै खलङ्गा पुग्न घरबाट हिँडे। कालीपारी गएपछि भारतका गाडी प्रयोग गरेर खलङ्गा पुग्न सहज हुने भएकोले स्थानीयहरू तुइनबाट महाकाली तर्छन्। त्यहाँबाट भारतीय भूमि प्रयोग गरी सदरमुकामसम्म पुग्छन्। महाकाली नदीमा नेपालको मालगाउँ र भारतको गस्कु जोड्ने रज्जु मार्ग पुस्तौंदेखि चलन चल्तीमा छ। नुन तेल किन्नेदेखि मालपोत कर तिर्न र नागरिकता बनाउन उनीहरूले यो बाटो हुँदै सदरमुकाम आउनुपर्छ। जयसिंह धामी पनि साथीहरूसँग मालघाट हुँदै तुइनसम्म पुगे। स्थानीय बहादुर सिंह धामी र तुइन सञ्चालक कल्याण धामी त्यही थिए। एक एक जना गरी उनीहरूले तुइन तर्न सुरु गरे। भत्ता लिन जाने 3 जना तरिसकेका थिए। काठमाडौँ जानेवाला 2 जना वारी नै थिए। जयसिंहको तर्ने पालो आयो। 35 वर्षका जयसिंहले 6-7 वर्ष नेपाली सेनामा काम गरेपछि जागिर छोडेका थिए। अहिले उनी विदेश जाने तयारीमा थिए। काठमाडौँमा भिसा आएको भन्ने खबर 1-2 दिन अगाडि आएको थियो। त्यही कामका लागि काठमाडौँ जान हिँडेका थिए। तुइन सञ्चालक कल्याण धामीका अनुसार जयसिंह 1.5 मिनेट जति तुइन तारेर पारी पुग्नै लागेका थिए। त्यही बेला भारतीय सीमा सुरक्षा बल एसएसबीका जवान हतियारहरू सहित पुगे। उनीहरूले रुखमा बाँधेको तार मोडेर खोले। तार फुत्किएर खोलामा खस्यो। तारसँगै जयसिंह पनि खसे। त्यस क्षणदेखि जयसिंह बेपत्ता छन्। वारीपट्टिबाट जयसिंहका साथीहरूले तार नखोल्न भारतीय अधिकारीहरूलाई हात जोडे, सलाम गरे, इसारा गरे, तर भारतीय एसएसबीले केही सुनेनन्। उनीहरूले मानवीयतालाई कुल्चेर अमानवीय क्रूरता देखाए। पौडिनसम्म नजान्ने जयसिंह लगभग 20 मिटर तल पुगेपछि डुबे। गाउँलेहरू खबर सुनेपछि खोजी कार्य सुरु गरे, तर अहिलेसम्म धामी भेटिएका छैनन्। घटनास्थलमा प्रहरी पनि पुग्यो, तर नदी बढेकाले खोजी कार्य गर्न समस्या देखिएको छ। जिल्ला प्रशासनले घटनाबारे गृह मन्त्रालयलाई पत्र काटेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले पनि जनाएको छ। मान्छे देख्दा देख्दै तुइन काट्नु गोली हाने सरह हो। काली वारिपारीका स्थानीयहरू बीचमा रोटीबेटीको सम्बन्ध छ। उनीहरूका आफन्तहरू वारिपारी मिलेर युगौंदेखि बसिरहेका छन्। घटनाका बारेमा भारतीय एसएसबीका कमान्डरसँग बुझ्दा मानिस तरिरहेकै अवस्थामा तुइन खोलेको हुन नसक्ने जवाफ आएको सशस्त्र प्रहरी बल नेपाल हेडक्वार्टर 40 नम्बर गण दार्चुलाका गणपति नरेन्द्र बहादुर बमले बताएका छन्। तर न्यूनतम मानवीय संवेदना पनि नराखी गराएको यो घटना लुकाउन प्रयास भएको भन्दै स्थानीय बासिन्दाले सत्य तथ्य अनुसन्धान गर्न र एसएसबीका सुरक्षाकर्मीलाई कारवाही गर्न माग गरेका छन्। नदी तर्दै गर्दा तुइन काट्ने भारतीय सीमा सुरक्षा बल एसएसबीका सुरक्षाकर्मीहरूलाई कारवाहीको माग गर्दै स्थानीयले जिल्ला प्रशासन कार्यालयमा निवेदन समेत दिएका छन्। जयसिंहले तुइन तर्दै गर्दा पोसाक र हतियार सहित आएका एसएसबीले तुइन काटेको लिखित दावी उनीहरूको छ। बाँच्न पाउने मानवाधिकार, न्यूनतम मानवीय मूल्य मान्यता र नेपाल भारत सीमा क्षेत्रमा चलिआएको व्यवहारिक सम्बन्धलाई चुनौती दिँदै तुइन तरिरहेको अवस्थामा काटेर जिउँदै नदीमा बगाएको हुँदा उक्त पाशविक घटनामा संलग्न एसएसबीलाई कारवाही गर्न प्रशासनलाई आग्रह गर्दछौं, निवेदनमा भनिएको छ। स्थानीयहरूले दोषीलाई कारवाही गर्न दबाब दिएपछि घटनाबारे सत्य तथ्य जानकारी गराएर कारवाही अगाडि बढाइदिन अनुरोध गर्दै जिल्ला प्रशासन कार्यालय दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले पनि पिथौरागढ डीएम कार्यालयलाई पत्रचार गरेका छन्। यस्तै बेपत्ता युवकका आफन्तले घटना छानबिनको माग गर्दै महाकाली पारी भारतको पाङ्ला थानमा पनि निवेदन दिएका छन्। पहिलादेखि नै स्थानीयले घाट बनाएर वारपार गरिँदै आएको ठाउँबाट महाकाली तरिरहँदा एसएसबीका जवानले तुइनको तार काटेकाले जयसिंह नदीमा खसेको उनीहरूको दाबी छ। आर्थिक रूपमा विपन्न परिवारका जयसिंहले सुरुमा सेनामा जागिर खाएका थिए, तर बीचमै छोडे। पछि ऋण काटेर वैदेशिक रोजगारीका लागि कतार गए। त्यहाँ पनि धेरै बस्न सकेनन्। फर्केपछि फेरि दुबई गए। त्यहाँ पनि भने जस्तो काम नपाएपछि स्वदेश फर्किए। उनका आफन्तहरूका अनुसार विदेश जाँदा लागेको ऋण पनि तिर्न सकेका थिएनन्। दुबईबाट फर्केपछि केही समय काठमाडौँमै सेक्युरिटी गार्डको जागिर पनि गरेका थिए। गाउँको उब्जनीले 3 महिना पनि खान नपुग्ने हुनाले कहिले यता कहिले उता रोजगारी गरेर परिवार धानिरहेका थिए। यसपटक पनि सके वैदेशिक रोजगारीमा जाने, नसके काठमाडौँमै जागिर खाने सोचका साथ उनी घरबाट हिँडेका थिए। तर निर्दयी एसएसबीको क्रूरताको उनी शिकार बन्न पुगे। घरको कमाउने मान्छे सपनासँगै कालीमा बेपत्ता भएपछि परिवारको पनि बेहाल छ। दार्चुला घटनाबारे छानबिन गर्न सरकारले गृह सचिव महेश्वर नेउपानेको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले शुक्रबार साँझ गृह सचिव नेउपानेको नेतृत्वमा समिति गठन गरेका हुन्। छानबिन समितिको निष्कर्षपछि मात्रै परराष्ट्र मन्त्रालय र दिल्ली स्थित नेपाली दूतावासले भारत सरकारसँग संवाद गर्ने भएका छन्। घटनाबारे नेपाल स्थित भारतीय दूतावास र भारत सरकारले केही बोलेको छैन। परराष्ट्र मन्त्रालयले पनि कुनै प्रतिक्रिया दिएको छैन। उसले नयाँ दिल्ली स्थित नेपाली दूतावासलाई पनि घटनाबारे भारतीय पक्षको ध्यानाकर्षण गर्न निर्देशन दिएको बुझिँदैन। धारचुलामा एसएसबीले मान्छे तर्दै गरेको तुइन फुकालेर अन्तर्राष्ट्रिय सन्धि, अन्तर्राष्ट्रिय फौजदारी र मानवीय कानूनको उल्लङ्घन गर्दै दादागिरी प्रदर्शन गरेका छन्। मान्छे तर्दै गर्दा तुइन काटे जस्तो अमानवीय काम गर्ने अनुमति भारतीय कानूनले पनि दिँदैन। तुइनमा रहेको व्यक्ति अपराधी नै हो भने पनि नेपालसँग औपचारिक रूपमा संवाद गरेर भारतले माग्न सक्छ, तर जानाजान नदीमा खसाउन पाइँदैन। त्यसैले यो घटनामा धेरै अन्तर्राष्ट्रिय कानून सन्धिहरू आकर्षित हुने कानूनका जानकारहरू बताउँछन्। त्यसैले नेपालले यस विषयमा भारतसँग स्पष्ट जवाफ, दोषीलाई हदैसम्मको कारबाही र क्षतिपूर्ति माग्नुपर्छ। जयसिंह धामीको घटनामा मात्रै होइन, यसअघि कैयौं पटक भारतीय अधिकारीहरूले यस्तै दादागिरी गर्दै आएका छन्। भारतीयहरूको दादागिरीकै कारण सीमा मिचेको विरोध गर्दा सप्तरीको लालपट्टीमा गोली हानेर किशनदेव यादवको हत्या गरिएको थियो। आफ्नै भूमिमा कलभर्ट बनाउँदा कञ्चनपुरमा एसएसबीको गोलीबाट गोविन्द गौतमको ज्यान गएको थियो। नेपालभित्रै पुल बनाउँदा एसएसबीले पर्साको ठोरीमा सडक भत्कायो। 2072मा सुनसरीको हरिपुर स्थित दसगज्जा क्षेत्रमा एसएसबीले गोली चलाएर स्थानीय अशोक यादव, नरेश यादव र मनोज यादव र सरोज यादवलाई घाइते बनाएका थिए। भारतीय एसएसबीले मोरङको धनपाल गाउँपालिकाका वासुदेव शाहको गोली हानी हत्या गरेका थिए। सप्तरीको तिलाठीमा भारतीय पक्षले जबरजस्ती बनाएको बाँधको विरोध गर्दा देवनारायण यादव सहित दर्जनौंको टाउको फुटाइयो। यी केही प्रतिनिधि घटनाहरू हुन्। यस्ता आपराधिक घटनाहरूलाई नेपाल सरकारले नजरअन्दाज नै गरेर बसेको छ, तर अब बस्न मिल्दैन। सरकार कमजोर रूपमा प्रस्तुत हुँदा उनीहरूको मनोबल बढिरहेको छ र नै यस्ता घटनाहरू बारम्बार दोहोरिरहेका छन्। आफ्नै भूमिमा नेपालीहरू भारतीयबाट कुटिनु, अङ्गभङ्ग, ज्यान जाने स्थिति आउनु दुर्भाग्य हो। भारतीयको जीवनको रक्षाका लागि नेपालीहरू उनीहरूको सुरक्षार्थ सीमामा तैनात छन्, तर निर्दयी एसएसबीले तिनै नेपालीको ज्यान लिइरहेका छन्। जनताको जीवधनको सुरक्षा गर्नु राज्यको दायित्व हो। जयसिंह धामी र उनको परिवारले न्याय पाउनै पर्छ। घटनाको सत्यता छानबिन गरी दोषीले सजाय पाउनुपर्छ। भारतीय ज्यादतीमा परेका सबै नेपाली नागरिकले राज्यबाट सुरक्षाको प्रत्याभूति पाउनुपर्छ। आइन्दा भारतीय वा अरू कसैले पनि नेपाली भूमिमा दादागिरी देखाउने हिम्मत नगर्ने गरी सरकारले भारतसँग संवाद अघि बढाउनुपर्छ। यो धामीको ज्यान गएको विषय मात्र होइन, भारतीयले नेपाल र नेपालीप्रति गर्ने व्यवहारको उदाहरण हो। आफ्नै भूमिमा कुनै पनि विदेशीहरूको हेपाई कुटाईमा नेपालीहरू नपरुन्। सरकारले हिम्मत गरोस्, त्यो पहल कदमी तत्कालै सुरु गरोस्। भारतसँग स्पष्ट जवाफ माग्न सक्दैन भने सरकार नागरिकको सुरक्षाप्रति जिम्मेवार भएको मानिँदैन।
सरकार भएको आभास न नागरिकले गर्नेछन् न त नागरिकको विश्वास नै सरकारमाथि रहनेछ। यसबारे तपाईँको प्रतिक्रिया पनि अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। यसैगरी नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर ताजा खबर अवश्य हेर्नुहोला। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।